ल, सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा यो अनलाइन भर्चुअल कक्षाको माध्यमबाट श्री मच्छिन्द्र माध्यमिक विद्यालयद्वारा सञ्चालन गरिएको यो दोस्रो पहिलो दिन आज 12 सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप भन्ने विषयवस्तुको बारेमा यहाँहरू समक्ष छलफल गर्न गइरहेका छौँ। म सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको हाम्रो विषयवस्तु रहेको छ एकाइ 9 को यो बस्ती जनसङ्ख्या र विकास रहेर पाठ 3 जनसङ्ख्या र विकास भन्ने विषयवस्तु रहेको छ। म यस विषयवस्तुमा यहाँहरूलाई छलफल गराउन गइरहेको छु। सबैभन्दा सुरुवातमा हामीले जनसङ्ख्या भनेको के हो चाहिँ अलिकति बुझ्न जरुरी छ। जनसङ्ख्या भनेको यहाँ कक्षा 6 सामाजिक अध्ययन तथा अध्ययनसँग जनसङ्ख्या भन्ने विषयवस्तु पनि त्यहीँनिर गाँसिएर राखिएको छ। यहाँहरूले त्यहीँदेखि चाहिँ जनसङ्ख्या विषयवस्तु चाहिँ थोर बहुत रूपमा पढ्दै आउनुभएको छ। कक्षा 9 मा र कक्षा 10 मा चाहिँ बेग्लै अनिवार्य विषयवस्तुको रूपमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा भन्ने विषयवस्तुलाई पनि अध्यापन गर्नुभएको। त्यसकारण यहाँ जनसङ्ख्याको विषयवस्तुमा विभिन्न विषयवस्तुहरूमा यहाँले छलफल गरिसक्नु भएको छ। तथापि म जनसङ्ख्या भनेको के हो भनेर छोटोमा यहाँहरूलाई राख्न चाहन्छु। सङ्गठित रूपले आबद्ध जनसमूह नै जनसङ्ख्या हो। कुनै निश्चित स्थान र समयमा स्थायी रूपले बसोबास गरिरहेका सम्पूर्ण मानिसहरूको सङ्ख्यालाई नै त्यस स्थानको जनसङ्ख्या भनिन्छ। नेपाल राज्यभरि स्थायी रूपले बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्या नै नेपालको जनसङ्ख्या हो। अब यसरी हेर्दाखेरि जनसङ्ख्या हुनको निम्ति चाहिँ सङ्गठित रूपमा अर्गनाइज हुनु पर्यो। अर्गनाइज रूपमा चाहिँ मानिसहरूको समूह चाहिँ आबद्ध हुनु पर्यो। त्यसलाई नै हामीले जनसङ्ख्या भन्छौँ। यो चाहिँ कुनै निश्चित स्थान र समयमा स्थायी रूपले बसोबास गरेको सम्पूर्ण मानिसहरूको समूह। पहिले हामी कक्षा 9-10 मा चाहिँ केटाकेटी, बुढाबुढी, श्रीमान श्रीमती सम्पूर्ण मानिसहरूको सबल रूपलाई जनसङ्ख्या भनिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। त्यसकारण अब नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि नेपाल राज्यभरि स्थायी रूपमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्यालाई नै हामी नेपालको जनसङ्ख्या भनेर बुझ्न सक्छौँ। अब अलिकति यहाँहरूको पुस्तकमा छैन, तथापि मैले यहाँलाई बुझ्नको लागि अलिकति सजिलो होस् भन्नको लागि यो नेपालको जनसङ्ख्याको विशेषताको रूपमा यहाँ अलिकति राखेर छु। नेपालको जनसङ्ख्याको विशेषतामा युवाहरूको बाहुल्यता छ हाम्रो जनसङ्ख्यामा। हाम्रो जनसङ्ख्या उच्च प्रजनन दर छ, यसका कारण पनि हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको छ।
ए त्यो भेन मारिदेऊ
घट्दो तर उच्च मातृ तथा शिशु मृत्यु दर छ।
प्लगमा।
उच्च मातृ तथा शिशु मृत्यु दर छ तर त्यो घट्दो दरमा रहेको छ।
त्यहाँनिर।
तुलनात्मक रूपमा कम औसत आयु छ हाम्रो। तपाईँहरूले मुगुतिरको औसत आयु हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 35 देखि 40 वर्ष मात्र मानिसहरूको औसत आयु रहेको छ। र बढ्दो चाहिँ यो चाहिँ वृद्ध सङ्ख्या छ, भनेको चाहिँ ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो रूपमा अगाडि बढिरहेको छ। र अर्को चाहिँ यो जेन्डरको विषय, लैङ्गिक असमानता छ हाम्रो जनसङ्ख्यामा र अव्यवस्थित बसाइसराई छ। यी मानिसहरूले प्लान गरेर योजनाबद्ध व्यवस्थित रूपमा चाहिँ बसाइसराई हुन सकेको छैन, अव्यवस्थित रूपमा बसाइसराई भइरहेको छ। यो चाहिँ विशेषताको रूपमा हामी यसलाई लिने गर्दछौँ। एकजनाको बाहिरिनु भयो, 20 जना थियौँ हामी। अब त्यसो भए विकास के हो? विकास भनेको के हो भन्ने कुरा चाहिँ अलिकति बुझौँ हामी। तपाईँहरूले कक्षा 8 मा विकास भनेको के हो भनेर त्यहाँ सकारात्मक परिवर्तन भएको कुरालाई हामी विकास भन्छौँ भनेर तपाईँहरूले पढ्नु भएको छ। अब विकासको शाब्दिक अर्थ उन्नति वा प्रगति हो। भइरहेको अवस्थामा चाहिँ तात्विक रूपमा परिवर्तन आउनु, त्यो परिवर्तन चाहिँ कस्तो किसिमको परिवर्तन हुन्छ भन्नु होला भने त्यो परिवर्तन चाहिँ सकारात्मक किसिमको परिवर्तन हुनु पर्यो। भइरहेको अवस्थामा चाहिँ प्रगति हुनु पर्यो।
हो, भइरहेको अवस्थामा चाहिँ उन्नति भयो, प्रगति भयो, समृद्धि भयो भने त्यसलाई हामी विकासको रूपमा लिन्छौँ। नकारात्मक रूपमा भएको परिवर्तन हामीले विकासको रूपमा त लिँदैनौँ। कुनै व्यक्ति, संस्था, समाज वा राष्ट्रको भौतिक, मानसिक, बौद्धिक उन्नति हुनुलाई विकास भनिन्छ। यसमा चाहिँ मानवीय चाहनाहरू, मानिसका इनर डिजायरहरू, इच्छाहरू, आकांक्षाहरू परिपूर्ति गरी सुख सुविधा बढाउन विद्यमान प्राकृतिक, भौतिक, मानवीय विद्यमान प्राकृतिक, भौतिक, मानवीय र सांस्कृतिक स्रोतहरूको रचनात्मक, सकारात्मक र सन्तुलित रूपमा प्रयोग गरी जीवनमा सुधार ल्याउनु नै विकास हो। विकास एक गतिशील प्रक्रिया हो। यो चाहिँ गतिशील प्रक्रिया हो। यो चाहिँ परिवर्तन वर्ष तपाईँले चाहिँ तपाईँको गाउँको विकास हेर्नुभयो भने अघिल्लो वर्षको भन्दा यो वर्षको विकास चाहिँ गतिशील हुन्छ भनेको भइरहेको अवस्थामा चाहिँ गुण, आकार, प्रकारमा परिवर्तन आउँछ। तपाईँले बाटोलाई मात्रै हेर्नुभयो भने तपाईँको गाउँको बाटो 5 वर्ष अगाडि कस्तो थियो, 4 वर्ष अगाडि कस्तो थियो, 3 वर्ष अगाडि कस्तो थियो, 2 वर्ष अगाडि कस्तो छ, अहिले कस्तो छ, अब भोलि कस्तो हुन्छ। हो, त्यसकारण यसलाई हामी विकासको गतिशीलता भनेर भन्यौँ यसलाई। त्यसकारण विकासको एउटा विशेषतामा हामी गतिशीलता हुनुपर्छ विकासमा। त्यसपछि कुनै व्यक्ति वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने सकारात्मक परिवर्तन नै विकास हो। हेर्नुहोस् है, व्यक्तिमा आउनु पर्यो परिवर्तन, तपाईँको परिवर्तन आयो कि आएन, तपाईँको समाजमा परिवर्तन आयो कि आएन, तपाईँको राष्ट्रको, राज्यको सामाजिक अवस्थामा परिवर्तन आयो कि आएन, आर्थिक अवस्थामा परिवर्तन आयो कि आएन, सांस्कृतिक अवस्थामा परिवर्तन आयो कि आएन। हो, व्यक्तिको, समाजको, राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रहरूमा आउने सकारात्मक परिवर्तन रूप नै वास्तवमा विकास हो। अब यसलाई हामीले विश्लेषण गर्दा हाम्रा विद्यालयहरूमा परिवर्तन भयो कि भएनन्, हाम्रा स्वास्थ्य संस्था अस्पतालहरूमा परिवर्तन भयो कि भएनन्, बाटोघाटोमा परिवर्तन भयो कि भएन, हवाई मैदानहरूमा परिवर्तन भयो कि भएनन्, उद्योग धन्दाहरूमा परिवर्तन भयो कि भएन, सहर बजारहरू परिवर्तनशील भयो कि भएनन् आदि निर्माणमा भएको सकारात्मक परिवर्तनलाई हामीले विकासको रूपमा लियौँ। विकास कार्यहरू खास गरी जीवनका विविध पक्षमा सकारात्मक परिवर्तनको लागि चाहिँ गर्ने गरिन्छ। यसले सकारात्मक परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसकारण हामीले समग्रमा के बुझ्न जरुरी छ भने विकास हुनको निम्ति चाहिँ सकारात्मक परिवर्तन हुनु पर्यो, समृद्धि हुनु पर्यो, उन्नति हुनु पर्यो, तात्विक रूपमा परिवर्तन हुनु पर्यो, गुण, दोष र आकार प्रकारमा परिवर्तन हुनु पर्यो। त्यो व्यक्तिमा भएको परिवर्तन, त्यो समाजमा भएको परिवर्तन, त्यो राष्ट्रका विभिन्न पक्षहरूमा भएको परिवर्तन चाहिँ हामीले लिन जरुरी छ। विकास कार्यहरू खास गरी देख्नुहुँदैछ अहिले, देख्नुभयो? हेलो,
देखियो सर, देखियो।
के देखेको छ एकचोटि भनिदिनु त।
देखियो सर। विकास के हो भन्ने यसको देखिरहेछ।
ए, त्यही देख्नुभयो, ल ठिक छ। ल अब हामी जनसङ्ख्या र विकासको सम्बन्ध के छ त? हाम्रो पाठै यही हो आजको। एकातिर जनसङ्ख्या राख्नुहोस्, अर्कोतिर विकास राख्नुहोस्। भन्ने बित्तिकै मानिसहरूको समूह हो र विकास भन्ने बित्तिकै हामीले हाम्रो दैनिक जीवनमा हुने सकारात्मक परिवर्तनको रूपमा लियौँ। अब त्यो विकास गर्नको निम्ति जनसङ्ख्या, व्यक्तिहरू, जनशक्तिहरूको समूह हुन जरुरी छ कि छैन होला? व्यक्तिहरू भएनन्, जनशक्तिहरू भएनन्, सिपयुक्त मानिसहरू भएनन्, मेन पावर हुन सकेन भने हामीले विकास कल्पना सम्भव हुन सक्छ कि सक्दैन होला? त्यसकारण हामी के भन्न सक्छौँ भने दक्ष मानवीय जनशक्ति बिना विकास सम्भव हुन सक्दैन। अघि हामीले एउटा व्यक्तिमा भएको सकारात्मक परिवर्तनको कारणले परिवर्तन हुन सक्यो भने व्यक्तिगत रूपमा उसको सिप, क्षमता, योग्यता अभिवृद्धि हुन सक्यो हो, त्यसले चाहिँ विकास गर्नको निम्ति चाहिँ सहयोग पुर्याउँछ। अब हेरौँ, जनसङ्ख्या र विकास एक आकारका पूरक हुन्। यी दुवै बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ।
जनसङ्ख्या विकासको आधारभूत तत्त्व हो। विकास गर्नको निम्ति आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा हामीले जनसङ्ख्यालाई लिने गर्दछौँ। विकास हुनको निम्ति अरू पनि चिज चाहिन्छ, दक्ष जनशक्ति चाहियो जसलाई हामी जनसङ्ख्याको रूपमा, त्यसपछि अर्को हामीसँग क्यापिटल पुँजी चाहियो हैन, अनि त्यसपछि चाहिँ अर्को इन्जिनियरिङको आवश्यकता पर्ला हो। त्यसकारण विकास हुनको निम्ति आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वहरूमध्ये जनसङ्ख्या पनि, पपुलेसन पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। जनसङ्ख्याले देशमा उपलब्ध स्रोत र साधनको परिचालन गरी विकासको गतिलाई अगाडि बढाउन मद्दत गर्दछ। अब मेन पावरहरू भए, दक्ष जनशक्तिहरू भयो भने विकास गर्नको निम्ति सहयोग पुग्ने भयो। जस्तो तपाईँ हामीले पेसा भन्ने विषयवस्तुमा पढ्नु भएको छ, त्यहाँ हामीले जेटी भनेर पढ्नुहुन्छ, जुनियर टेक्निकल, जेटिए भनेर पढ्नुहुन्छ, जुनियर टेक्निकल असिस्टेन्ट भनेर हो। यसले चाहिँ विशेष गरेर पशुपालन र कृषि उपार्जन गर्नको निम्ति हामीलाई सहयोग पुर्याउँछन्। पशु र कृषिसँग सम्बन्धित मेन पावरहरू हुन् उनीहरू भने है। अब त्यसै गरी जनसङ्ख्यालाई विकाससँग एकाकार गरेर लैजानु पर्दछ। जनसङ्ख्यालाई जहिले पनि विकाससँग जोडेर लानु पर्दछ। तपाईँ हामी पनि हाम्रो गाउँको विकास योजना बनाइराख्दाखेरि कहाँ कति जनसङ्ख्या छ भनेर हेर्ने गर्दछौँ। त्यसकारण त्यो जनसङ्ख्याले पनि विकास गर्नको निम्ति, विकास गराउनको निम्ति प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याएको हुन्छ। त्यसकारण हामीले जनसङ्ख्या र विकासलाई एकाकार बनाएर एकै ठाउँमा राखेर हेर्न जरुरी छ। विकासमा फड्को मार्नका लागि सहयोग पुर्याउँदछ। विकास गर्नको निम्ति चाहिँ हामीलाई निर्माण कार्यहरू हुनुपर्दछ, उद्योग धन्दाहरू खोलिनु पर्दछ। त्यसले चाहिँ हामीलाई विकास गर्नको निम्ति नयाँ नयाँ तौर तरिकाहरू, प्रविधिहरूको खोजी एवं प्रयोग हुनुपर्दछ। यसका लागि हामीलाई सक्रिय जनसङ्ख्याको महत्त्वपूर्ण भूमिका रहन्छ। हामीसँग दुई किसिमको जनसङ्ख्याहरू छ। एउटा हामीसँग एक्टिभ पपुलेसन छ जसलाई हामी सक्रिय जनसङ्ख्या भन्छौँ। अर्को पपुलेसन छ जसलाई हामी निष्क्रिय जनसङ्ख्या भन्ने गर्दछौँ। अब सक्रिय जनसङ्ख्या त्यो राज्यको उत्पादनको निम्ति, आर्थिक तथा सामाजिक परिवर्तनको निम्ति चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ। जुन चाहिँ उमेर समूहको हिसाबमा हेर्नुहुन्छ भने तपाईँहरूले 15 वर्षदेखि 59 वर्षको उमेर समूहलाई हामी एक्टिभ पपुलेसन भनेर भन्ने गर्दछौँ। भने रहेको छ हामीसँग डिएक्टिभ पपुलेसन भनेर भन्ने गर्दछौँ, जुन चाहिँ विशेष गरेर 0देखि जन्मिएदेखि 14 वर्षसम्मका उमेरका केटाकेटीहरू र 60 वर्ष जो ज्येष्ठ नागरिक भन्छौँ हामी, 60 वर्षदेखि माथिका उमेरसम्मका मानिसहरूलाई हामी डिएक्टिभ पपुलेसन, निष्क्रिय जनसङ्ख्या भन्ने गर्दछौँ। सामान्यतः ती समूहका मानिसहरूले चाहिँ उत्पादन प्रक्रियामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्दैनन् भन्ने बुझाइ रहेको छ। अब त्यसपछि हामी आयौँ जनसङ्ख्याको स्थिति पत्ता लगाउनको निम्ति चाहिँ के कस्ता किसिमका चाहिँ हामीले विधिहरू प्रयोग गर्न सक्छौँ त। यो तपाईँले कक्षा सायद 9को तपाईँले जनसङ्ख्या हेर्नुभयो भने त्यहाँनिर यो बारेमा दिएको छ। एउटा जनगणना सेन्सस भन्छौँ हामी, अर्को चाहिँ यो नमुना सर्वेक्षण, यो स्याम्पलिङ मेथड, अर्को चाहिँ प्रशासकीय लागत र अर्को चाहिँ व्यक्तिगत घटना दर्ता, जसमा चाहिँ हामीले जन्म मृत्यु, बसाइसराईको कुराहरू हामीले त्यहाँ लिन सक्छौँ, त्यसपछि विवाहको कुरा लिन्छौँ, अनि त्यसपछि चाहिँ लिन्छौँ। त्यहाँ जनगणना थाहा छँदैछ तपाईँहरूलाई, नेपालमा हरेक 10-10 वर्षमा हामी जनगणना गर्ने गर्दछौँ। त्यसपछि नमुना सर्वेक्षण भनेर यो स्याम्पलिङहरू लिने, जस्तो बेला बेलामा सरकारले चाहिँ केही जनगणना चाहिँ हरेक घर घरमा गएर लिने कुरा रह्यो, नमुना सर्वेक्षण चाहिँ हरेक घर घरमा गइँदैन। यो चाहिँ स्याम्पलिङहरू लिने, केही जिल्लाको, केही गाउँपालिकाको, केही वडाको, केही गाउँको लिने, त्यसको आधारमा समग्र देशको अवस्थालाई जेनरलाइजेसन गर्ने, सामान्यीकरण गर्ने काम चाहिँ नमुना सर्वेक्षणमा हुन्छ। अर्को प्रशासकीय लागत भन्ने छ, जस्तो प्रशासनले विभिन्न आधारमा लिएका तथ्याङ्कहरूलाई आधार मानेर हामीले विश्लेषण गर्यौँ भने त्यसलाई हामी प्रशासकीय लागत भनेर भन्ने गर्दछौँ। अर्को छ यो व्यक्तिगत घटना दर्ता, जस्तो पञ्जीकरण पनि भन्ने गर्दछौँ नेपालीमा। यो पञ्जीकरण शाखाहरू हुने गर्दछ प्रत्येक स्थानीय तहमा। हाम्रो वार्ड वार्डमा यो पञ्जीकरण शाखा छ। अहिले मान्छेको जन्म भयो हामी त्यहाँ दर्ता गराउँछौँ गएर, मान्छेको मृत्यु दर्ता गराउँछौँ हामी, कोही मान्छे कहीँबाट बसाइसराई गरेर आयो हामी त्यहाँनिर बसाइसराई दर्ता गराउँछौँ अथवा बसाइसराई एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छौँ। विवाह भयो, विवाह भएको दर्ता गर्छौँ।
विवाह भएपछि कहिलेकाहीँ सँगै बस्न सक्दैनन् मानिसहरू, सम्बन्ध विच्छेद गर्दछन्। कानुनी रूपमा, सामाजिक रूपमा सम्बन्ध विच्छेदहरू हुने गर्दछन्। सम्बन्ध विच्छेद हुने पनि केही क्राइटेरिया छ, त्यसका आधारमा मानिसहरूबीच सम्बन्ध विच्छेद हुन्छ श्रीमान श्रीमती बीच। त्यो पनि हामीले स्थानीय तहमा अहिले वडा कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। यसको आधारमा पनि जनसङ्ख्याको स्थिति पत्ता लगाउन सकिन्छ। अब जनसङ्ख्याको आकार, वृद्धि, जनघनत्व, बनोट, वितरण आदि जनसङ्ख्याको स्थिति अन्तर्गत अध्ययन गरिन्छ। हामीले तपाईँले हेर्नु भएको छ, कक्षा 9 पुस्तकमा छ यो जनसङ्ख्या आकार बारेमा भनेको कति छ जनसङ्ख्या भन्ने कुरा। अनि वृद्धि भनेको चाहिँ अघिल्लो वर्ष कति थियो, यो वर्ष कति भयो, वृद्धि दर कति रहेछ। अर्को जनघनत्वको बनोट भनेको तपाईँको वडामा जनसङ्ख्या कति छ, तपाईँको वडाको क्षेत्रफल कति छ, त्यसको आधारमा हामी जनघनत्व निकाल्ने गर्दछौँ।
हजुर।
तपाईँको चाहिँ क्षेत्रफललाई हामीले जनसङ्ख्याले चाहिँ भाग गऱ्यौँ भने हामीले जनघनत्व निकाल्न सक्छौँ। तपाईँले चाहिँ माथि तपाईँको चाहिँ जनसङ्ख्या राख्नुहोस् तपाईँको वडाको, अनि मुनि तपाईँको क्षेत्रफल राख्नुहोस्, तपाईँको वडाको क्षेत्रफल राख्नुभयो भने यो हामीले जनघनत्व पत्ता लगाउन सक्छौँ। यसलाई हामी डेन्सिटी भनेर भन्ने गर्दछौँ। अर्को वितरण, कसरी वितरण भएको छ त, जस्तो त्यो पनि हामी जातको आधारमा वितरण, उमेरको आधारमा वितरण, त्यसपछि तपाईँले गर्ने पेसाको आधारमा वितरण, तपाईँले मान्ने धर्मको आधारमा वितरण, तपाईँले बोल्ने भाषाको आधारमा वितरण हो, तपाईँले चाहिँ हासिल गरेको एकाडेमिक क्वालिफिकेसन शैक्षिक योग्यताको आधारमा वितरण हो। यस्ता आधारमा पनि हामीले जनसङ्ख्यालाई चाहिँ वितरण गरेर त्यसको स्थिति पत्ता लगाउनको निम्ति चाहिँ हामी अध्ययन गर्ने गर्दछौँ। ल, अब अलिकति हामी नेपालमा जनसङ्ख्याको आकार र यसको वृद्धिको अवस्था कस्तो छ भनेर सरसर्ती अलिकति हेरौँ। कुनै निश्चित एक क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धाहरूको जम्मा जनसङ्ख्या नै जनसङ्ख्याको आकार हो। आकारभित्र के बुझ्नुहोस् भने मान्नुहोस् तपाईँ हाम्रो कक्षा 11 मा दुईटै सेक्सनमा गरेर 70 जना बालबालिकाहरू छौँ हामी विद्यार्थीहरू भने त्यो 70 भन्ने अङ्क चाहिँ आकार हो। त्यसले चाहिँ कक्षा 11 को आकारलाई बताउँछ है। जस्तो नेपालको जनसङ्ख्या कति छ त्यो जनसङ्ख्याले नेपालको जनसङ्ख्याको आकारलाई बतायो। कुनै ठाउँको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो। जनसङ्ख्या बढी भयो, अब अलिकति साथीहरू थपिनु भयो, अघिको जति त हुनु भएन। ल, अघि म भन्दै थिएँ तपाईँलाई कि जनसङ्ख्या जहाँ बढी हुन्छ स्वाभाविक रूपमा त्यहाँको आकार बढी हुन्छ र जनसङ्ख्या जहाँ थोरै हुन्छ त्यहाँको आकार स्वाभाविक रूपमा थोरै हुन्छ। जनसङ्ख्याको आकार र वृद्धि सम्बन्धी तथ्याङ्कको मुख्य स्रोत नै सेन्सस हो, जनगणना हो। नेपालमा सर्वप्रथम यो 1968 मा चाहिँ जनगणना लिएको थियो भने सामान्यतः प्रत्येक 10-10 वर्षमा चाहिँ नेपालमा जनगणना लिने गरिन्छ। योभन्दा अगाडि 2068 सालमा लिएको जनगणना चाहिँ यो 11औं जनगणना हो भने 2078 मा हामी 12औं जनगणना लिन गइरहेका छौँ। र अहिले चाहिँ यो कोरोना महामारीका कारणले चाहिँ यो जनगणना अहिले 12औं जनगणना चाहिँ हाम्रोमा छ हैन, विविध कारणले चाहिँ भएको छ यो जनगणना। यहाँ केही साथीहरू जोडिने हो कि के गर्ने हो भनेर सोध्दै हुनुहुन्छ, एकैछिन है। ल, अब अलिकति हामी यो भूगोल अनुसार हाम्रो भौगोलिक क्षेत्र चाहिँ हाम्रो जनगणनाको चाहिँ वितरण कस्तो छ, जनसङ्ख्याको वितरण, त्यो अलिकति हेरौँ।
गीत बन्द गरौँ गीत।
नेपाललाई चाहिँ हिमाल, पहाड र तराई गरी तीनवटा भूगोलमा विभाजन गरिएको छ। यसको चाहिँ भौगोलिक क्षेत्रहरूमा धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षहरूमा भएको विविधताको कारणले नै जनसङ्ख्या वितरण हाम्रो समान छैन। तपाईँले हेर्नुहुन्छ क्षेत्रमा चाहिँ हिमाली प्रदेश छ र यता हाम्रो चाहिँ यता छेउको क्षेत्रमा चाहिँ यो पहाडी प्रदेश चित्र जुन चाहिँ एउटा चित्र खोलाको छेउमा मानिसहरूको चाहिँ बस्ती बसेको राखिरहेको छ भने यतातिर हेर्नुभयो भने तपाईँले यो विराटनगरको चाहिँ गेटको यो तराईको एउटा चाहिँ मैले सलिनाको यो अफ गरिदिनुहोस् है, चित्र राखेको छ। हो, हामीले यसरी तीनवटा प्रदेशमा विभाजन गरेर चाहिँ नेपाललाई चाहिँ हेर्ने गर्दछौँ, यसको जनसङ्ख्याको वितरणलाई हेर्ने गर्दछौँ। ल, यो चाहिँ हिमाली क्षेत्र, हिमाली क्षेत्रको चाहिँ हामीले जनसङ्ख्यालाई हेर्ने हो भने चाहिँ हिमालको चाहिँ जनसङ्ख्या चाहिँ 17,81,792 रहेको छ हिमालको जनसङ्ख्या। भने यो चाहिँ जनसङ्ख्या 6.73% ओगटेको छ है। हिमाली प्रदेशले चाहिँ जनगणनाको चाहिँ 6.73% ओगटेको छ। त्यसपछि हामी अर्को प्रदेश हेरौँ, तराई प्रदेश। पहाडी प्रदेश, पहाडी प्रदेशको चाहिँ हेर्ने हो भने 1,13,94,007 जना मानिसहरू छन् पहाडी प्रदेशमा भने 43.01% चाहिँ यसले त्यहाँको जनसङ्ख्या ओगटेको छ। यो भूगोल होइन है, यो प्रतिशत चाहिँ जनसङ्ख्या है। यो जुन प्रतिशत छ त्यसलाई तपाईँले जनसङ्ख्याको रूपमा बुझ्नु होला। त्यसपछि अब जाउँ तराई प्रदेशमा। तराई प्रदेशको चाहिँ हामीले हेर्ने हो भने तराई प्रदेशमा को जनसङ्ख्या रहेको छ 1,33,18,705 र यसले चाहिँ 50.27% चाहिँ यसले त्यहाँको जनसङ्ख्या ओगटेको छ तराईले। अब यसरी हेर्दाखेरि चाहिँ तराई प्रदेशले लगभग आधा जनसङ्ख्या चाहिँ तराई प्रदेशमा देखिन्छ। हाम्रो यो प्रादेशिकमा भौगोलिक हिसाबमा, भूगोलको हिसाबमा हेर्ने हो भने आधा चाहिँ जनसङ्ख्या चाहिँ तराई प्रदेशले ओगटेको देखिन्छ। अब त्यसै गरी भौगोलिक जनसङ्ख्याको अलिकति विश्लेषण गरौँ हामी हिमाली प्रदेशको बारेमा। यहाँ चाहिँ विषम किसिमको हावापानी छ, कठिन भौगोलिक अवस्था छ, पूर्वाधारको कमीका कारणले जनसङ्ख्या पातलो छ। यहाँ सुविधाको खोजीमा त्यहाँबाट अन्यत्र बसाइसराई गर्नाले त्यहाँको जनसङ्ख्या घट्दो क्रममा छ। त्यहाँ जनशक्ति अभावले आर्थिक गतिविधिले गति लिन सकेको छैन। छरिएको र पातलो बस्तीका कारण पूर्वाधार र विकास खर्चिलो हुन्छ। त्यहाँ पक्कै पनि यहाँबाट चाहिँ र मेटेरियल्स लिएर जानु पर्यो, अन्य पूर्वाधारका विकासका कुराहरू जोडिएको हुन्छ, बाटोघाटोको कुराहरू जोडिएको हुन्छ। त्यसकारण यहाँको विकास चाहिँ अलिकति बढी खर्चिलो रहेको छ। अब त्यसपछि पहाडी प्रदेशको हेरौँ। यहाँ पनि कठिन भूबनोट छ, उत्पादकत्व कमी छ, यहाँ उत्पादनको चाहिँ जुन क्षमता छ त्यसको कमी छ। यहाँ जनशक्ति पलायनका कारणले विकासले गति लिन सकेको छैन। यहाँका अधिकांश घरका मानिसहरू चाहिँ वैदेशिक रोजगारीको क्रममा चाहिँ तेस्रो मुलुकमा रहेका छन्, कतिपय मान्छे भारतमा रहेका छन्। कमजोर भूखण्डको कारणले सडक लगायत पूर्वाधारहरू छिटो छिटो मर्मत सम्भारमा अत्याधिक खर्चहरू बिहोर्नु पर्ने हुन्छ। पहाडबाट तराई र सहर तीव्र रूपमा रहेकोले खेतबारीहरूमा बाँझा छन्। यहाँका एकल परिवारको संरचना वृद्धि भएकोले जमिनहरू टुक्रिन थालेका छन्। रूपमा हिजो बुवा आमासँग बस्दा भन्दा अब परिवारबाट छुट्टिन्छन् मान्छेहरू, छुट्टिसकेपछि उनीहरू बिच चाहिँ अंशबण्डा लाग्छ, भएको जमिन चाहिँ टुक्रा टुक्रा भएर जान्छ। घरमा एकल परिवार भएपछि मान्छे चाहिँ वैदेशिक रोजगारमा छन्, यहाँ भएका जमिनहरू चाहिँ के छ, बाँझा हो। यसले के देखाउँछ भने हाम्रो जमिनको उत्पादकत्व कम छ, उत्पादन गर्न सकेका छैनौँ हामीले। त्यही भएर हामी भारतसँग चीनसँग के हुनु परेको छ भने आश्रित हुनु परेको छ। त्यसपछि चाहिँ जनशक्ति गाउँबाट बाहिरिने क्रम बढेकोले आश्रित जनसङ्ख्या चाहिँ यसमा चाहिँ हामीले बाहुल्यता रहेको देख्छौँ, आश्रित जनसङ्ख्याको बाहुल्यता छ। अब तराईमा हेरौँ, तराईमा हिमाली र पहाडी क्षेत्रबाट बसाइसराई गरे आउने दर तीव्र रहेको छ। यो जनसङ्ख्या वृद्धिको कारणले चाहिँ यहाँनिर बस्तीहरूको व्यवस्थापन गर्न, पर्यावरण संरक्षण गर्न, र मानिसहरूलाई रोजगारी दिनको निम्ति चाहिँ चुनौती रहेको छ।
सर
केही भन्नुभएको हो?
हुँ।
सुकमाया देवान बहिनीले केही भन्नुभएको हो?
ल।
होइन?
होइन सर, त्यो बिचमा
हजुर,
काम नपाएर आएको सर।
को हौ?
त्यो देवानी कान्छी।
ए ल ठिकै छ, सुन्नु भयो भने भइगयो नि।
त्यो छिटो अफ गर्नु। सरले कस्तो मजाले भन्दै देवानी कान्छी कहाँ।
के भन्नुहुन्छ?
राकेश।
ल अब हामी प्रदेश अनुसारको जनसङ्ख्याको वितरण हेऱ्यौँ है। यो हाम्रो नेपालको पछि यो लिम्पियाधुरा, त्यसपछि लिपुलेक,
ए।
नेपालको।
कालापानी समावेश भइसकेपछि बनेको यो यहाँनिर सातवटै प्रदेशको बारेमा प्रोभिन्स नम्बर 1, 2, यता यसलाई हामी बागमती प्रदेश, यो यति यहाँ गण्डकी प्रदेश रह्यो, यता प्रोभिन्स नम्बर 5, 5 छ यहाँ, यो भाग कर्णाली प्रदेश रह्यो, अनि यता यहाँदेखि लिएर यतातिर चाहिँ प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश रह्यो। अब जाउँ प्रदेश नम्बर 1 को चाहिँ अहिलेसम्म नामाकरण गर्न सकेको छैन, त्यही भएर हामीले प्रदेश नम्बर 1 भनिरहेछौँ। कक्षा 10 को तपाईँहरूले सामाजिकको एकाइ 1 को पाठ तपाईँहरूले 3 मा पनि यसको बारेमा दिएको छ, हेर्नु होला त्यहाँ। प्रदेश नम्बर 1 को जनसङ्ख्या रहेको छ 45,34,943 र प्रदेश नम्बर 1 ले 17.12% चाहिँ भूभाग ओगटेको छ है। नेपालको प्रदेश नम्बर 1 ले 17.12% भूभाग जनसङ्ख्या ओगटेको छ, भूभाग भनेको छु है मैले, जनसङ्ख्या चाहिँ। अब त्यसपछि प्रदेश नम्बर 2 हेरौँ हामी। प्रदेश नम्बर 2 ले चाहिँ तपाईँको प्रदेश नम्बर 2 मा हामीले जनसङ्ख्या हेऱ्यौँ भने हेर्नुहोस् त कति धेरै ओगटेको छ, अनि यसमा चाहिँ 20.40% चाहिँ यसले जनसङ्ख्या ओगटेको देखिन्छ है प्रदेश नम्बर 2 ले।
वाउ।
अब त्यसपछि हामी प्रदेश नम्बर 3 मा जाउँ, जसलाई हामी बागमती प्रदेशको रूपमा लिन्छौँ।
बागमती।
बागमती प्रदेश है। अब यसलाई चाहिँ प्रदेश नम्बर 3 भन्न पाइँदैन, यो बागमती प्रदेश नामाकरण भइसकेपछि बागमती प्रदेशमा 55,29,452 जनसङ्ख्या रहेको छ। यसले पनि 20.87% भूभाग ओगटेको छ। धेरै जनसङ्ख्या प्रदेशहरूमा प्रदेश नम्बर 2 र हामी प्रदेश नम्बर बागमती प्रदेश लिन्छौँ है भाइ बहिनीहरू, यो ध्यान दिनु होला, धेरै जनसङ्ख्या भएको प्रदेश। अब त्यसपछि कुन प्रदेश आउला थाहा छ तपाईँलाई? यसपछि अर्को प्रदेशको नाम भन्नु त ल।
पारिस नेपाल।
अहिले के हो?
गण्डकी प्रदेश।
गण्डकी प्रदेश। ल ल धन्यवाद तपाईँलाई। गण्डकी प्रदेश हेरौँ है त, गण्डकी प्रदेश। ल गण्डकी प्रदेश, यो गण्डकी प्रदेशको चाहिँ अहिले हेर्दाखेरि 24,03,757 जना मानिसहरू चाहिँ बसोबास गर्दछन् गण्डकी प्रदेशमा।
प्रिमियर।
गण्डकी प्रदेशमा चाहिँ जम्मा 9.07% मानिसहरू बसोबास गरेको देखिन्छ। गण्डकी प्रदेशपछि कुन प्रदेश हो अर्को?
लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेश। ल अच्छा, ल धन्यवाद तपाईँलाई।
जान्ने हो।
ल अब लुम्बिनी प्रदेश हेरौँ है। लुम्बिनी प्रदेशमा हामीले हेर्ने हो भने लुम्बिनी प्रदेशमा चाहिँ तपाईँको 44,79,272 जना मानिसहरू बसोबास गर्दछन् भने यहाँ 16.98% मानिसहरू बसोबास गरेको देखिन्छ। यहाँ मैले तपाईँलाई सजिलो लागि म्याप पनि राखिदिएको छु। लुम्बिनी प्रदेश यहाँ बर्दियासम्म फैलिएको छ, यता माथि रोल्पा, रुकुम पूर्व, रुकुमलाई दुई टुक्रामा विभाजन गरिएको छ, एउटा रुकुम पूर्व एउटा रुकुम पश्चिम। रुकुम पश्चिम चाहिँ अर्को तपाईँको कर्णाली प्रदेशमा पर्छ भने रुकुम पूर्व चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। यसपछि कुन प्रदेश आयो?
कर्णाली प्रदेश।
ल कर्णाली प्रदेश।
कर्णाली।
ल सबैजनालाई आउँछ है तपाईँहरूलाई कर्णाली प्रदेश। अब कर्णाली प्रदेशको चाहिँ हामी हेर्छौँ भने तपाईँको चाहिँ यहाँ अघि मैले रुकुम पूर्व रुकुम पश्चिम भनेको थिएँ, यहाँनिर म्यापमा हेर्नु भयो भने यहाँ आदि बनाएको छ, यो आदि भाग चाहिँ रुकुम पूर्व लुम्बिनी प्रदेशमा पर्यो, यो भाग चाहिँ रुकुम पश्चिम भनेर अर्को जिल्ला नामाकरण गरिएको छ, यो चाहिँ कर्णाली प्रदेशमा पर्यो। यसको जनसङ्ख्या हेर्छौँ भने 15,70,418 जम्मा 5.92% चाहिँ जनसङ्ख्या छ। यहाँ नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेशको रूपमा लिन्छौँ हामी कर्णाली प्रदेशलाई। सबभन्दा बढी चाहिँ बागमती प्रदेश र प्रदेश नम्बर 2 देखिन्छ। ल अब कुन प्रदेश छ अब?
सुदूरपश्चिम प्रदेश।
ल सुदूरपश्चिम प्रदेश।
पश्चिम।
ल सुदूरपश्चिम प्रदेश आयो। ल अब सुदूरपश्चिम प्रदेशमा हामीले हेर्ने हो भने
25,52,000।
25,52,000 कति छ?
517।
517। कति प्रतिशत ओगटेको रहेछ?
17।
9.63।
ल 9.63% ओगटेको रहेछ यसलाई।
9.63।
तपाईँले त्यसरी बुझ्नुहोस् है। अब यी भनेको चाहिँ प्रदेश अनुसारको चाहिँ जनसङ्ख्याको वितरण भयो हाम्रो।
अलि उज्यालो होस्।
ल अब यसको अलिकति विश्लेषण हेरौँ हामी,
ओइ स्कुलमा झन्।
यसको अलिकति विश्लेषण हेरौँ।
हो, त्यता त्यो बाँधिदियो त।
सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा र सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको छ।
ओ त्यो।
बागमती प्रदेशमा सङ्घीय राजधानी भएको, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारहरू भएको, रोजगारीका प्रशस्त सम्भावनाहरू, अवसरहरूको खोजी गर्न सकिने कारण जनसङ्ख्याको चाप त्यहाँ बढी छ। यो केन्द्रीय राजधानी पनि हो। पूर्वाधारको अभाव, विकट भौगोलिक अवस्था र सुविधाको कमी र रोजगारीका अवसरको कमीका कारणले कर्णाली प्रदेशमा भने अन्य प्रदेशमा भन्दा जनसङ्ख्या कम छ। यहाँको भूबनोटको हिसाबमा पनि हामीले हेर्ने हो भने अत्यन्त कमजोर भूबनोट भएको अथवा भौगोलिक हिसाबमा धेरै टाढा टाढासम्म बोकेर चामल लिन पनि तपाईँको चाहिँ 7 दिन जान 7 दिन आउन लाग्ने, चामल बोकेर खानुपर्ने, पानीहरू चाहिँ बोकेर खानुपर्ने अत्यन्त विकट ठाउँहरू भएको कारणले यहाँनिर चाहिँ यो कर्णाली प्रदेश चाहिँ रोजगारीका अवसरहरूबाट, विभिन्न अवसरहरूबाट वञ्चित छ। त्यही भएर त्यहाँको जनसङ्ख्या पनि कम छ। अब प्रदेशहरूमा जनसङ्ख्याको असमान वितरण हुनुको कारण के हो? यो पपुलेसन जुन डिस्ट्रिब्युसन छ यो प्रोभिन्स वाइज चाहिँ किन फरक फरक हुन गयो, के कारणले फरक हुन गयो भन्ने कुरो विभिन्न कारणहरू छन्। तीमध्ये केही कारणहरू मैले यहाँ राख्ने प्रयास गरेको छु। यो सुकमाया बहिनीले कोर्नु भयो किन मन परेन कि? विकासका पूर्वाधारहरूको अवस्थाको कारणले एउटा चाहिँ हामीमा समस्या भएको छ। विकासका पूर्वाधारहरू समान रूपमा विकास गर्न सकेको छैन सबै प्रदेशमा। विकासमा असमानता छ, भौगोलिक विविधता छ, सामाजिक तथा आर्थिक अवस्थामा विविधता छ र अर्को हाम्रो विकट भूबनोटको कारणले पनि जनसङ्ख्याको असमान वितरण भएका छन्। अवसरहरू समान छैनन्, पहुँचहरू समान छैनन्, मानिसहरूको चाहिँ भौगोलिक विविधता, सामाजिक तथा आर्थिक अवस्थामा विविधता भएको कारणले यी प्रदेशहरूमा चाहिँ समान हिसाबले जनसङ्ख्याको चाहिँ समस्या रहेको देखिन्छ। ल यसरी नगर्नुहोस् है,
सर त्यो रफ गर्ने लाउनु न, त्यसलाई
ल।
हेर्नु त है, यसरी कोरिदिएपछि त अनि स्क्रिनमा मैले कसरी भन्ने।
मेटाउनु लाउनु,
के भन्यो?
अब मैले तपाईँहरूलाई यो
मेटाउनु लाउनु न।
मिस्टेक भयो होला हौ, नजानेर होला हौ।
विक्रम सम्वत 1968 सालदेखि एकछिन ल सकिहालेँ।
नजानेर के मलाई आउँदैन त्यही भएर।
ए ल ल ठिक छ, त्यो नआएर बिग्रिन्छ कहिलेकाहीँ। हुन्छ हुन्छ।
मलाई आउँदैन त्यही भएर हो सर।
1968देखि ठिकै छ बहिनी, केही छैन। 1968 सालदेखि मैले 2068 सालसम्मको चाहिँ यहाँ जनसङ्ख्या कति थियो, त्यसको चाहिँ पुरुष महिला अनुपात, जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्याको चाहिँ प्रतिवर्ग जनघनत्व यहाँ राखेको छु। तपाईँलाई पछि म यसको जेपिजी बनाएर पनि पठाउँछु, यो मैले सबै भनिरहिनँ। अब अहिले हामीले चाहिँ हेर्ने हो भने नेपालको चाहिँ यो 2,64,94,000 देखिन्छ, हजारमा यसले जनसङ्ख्या तपाईँले लानुहुन्छ भने यसको अनुपात चाहिँ 94.17% देखिन्छ पुरुष महिला अनुपातको हिसाब हेर्ने हो भने। जनसङ्ख्या वृद्धि दर 1.35 देखिन्छ र हाम्रो चाहिँ 180 प्रति वर्ग किलोमिटर देखिन्छ यो, यसलाई हामी जनघनत्व हाम्रो। ल अब घराइसी कार्य तपाईहरुको लागि चाहिँ तपाईको गाउँपालिकाको हरेक वडाको जनसङ्ख्या इन्टरनेटमा खोजी गरी स्तम्भ चित्र निर्माण गर्नुहोस्। सुकमाया बहिनी बुझ्नुभयो? गर्नु पर्यो भने बहिनी अब तपाईको गाउँपालिकाको चाहिँ हरेक वडाको जनसङ्ख्या वडा प्रोफाइलहरू गाउँपालिकाको हुन्छ, त्यो चाहिँ इन्टरनेटमा खोजी गर्ने भेटिन्छ। मैले भेटेको छु, त्यही भएर तपाईँले खोज्नुहोस् भनेको, मसँग छ। भेट्नु भएन भने मलाई सम्पर्क गर्नुलाई म दिन्छु। यो चाहिँ इन्टरनेटबाट चाहिँ हरेक वार्डको जनसङ्ख्या लिने सकिन्छ, महिला सकिँदैन जम्मा लिनुहोस्। त्यसको आधारमा तपाईँले चाहिँ स्तम्भ चित्र निर्माण गर्नुहोस् हरेक वार्डको देखिने गरी। त्यसपछि अर्को प्रश्न छ हाम्रो लागि, नेपालको जनसङ्ख्या वितरणको असमानताका कारणहरू खोजी गरी कक्षामा छलफल गर्नुहोस् भनेको तपाईँहरूको यो अहिले यसलाई कक्षा मान्नुहोस् र कुनै दिन तपाईँहरू साथीभाइ मिलेर छलफल गर्न सक्नुहुन्छ तपाईँहरूले यसको विषयमा है, अथवा तपाईँहरूले लेखेर राख्नुहोस् न, पछि छलफल गरौँला। नेपालको जनसङ्ख्याको वितरणको असमानताका कारणहरू के के छन् भन्ने विषयवस्तु चाहिँ छलफल गर्नुपर्ने हुन्छ। अर्को छ, नेपालको प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या र कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या हुनुको कारण पत्ता लगाउनुहोस्। के के कारणले बागमती प्रदेशमा जनसङ्ख्या बढी र कर्णाली प्रदेशमा जनसङ्ख्या कम हुनुको कारण के हो?
बोल्नु न, के को मोबाइल बसेको? मामा त बस्यो। म बोल्नु जानिने।